जननेता उहाँ यस्तो एउटा साइकलमा हिँडेर उहाँले जुन जनताको लागि रिप्लाई दिएन भने पक्दै गर्न होइन
होइन।
होइन उहाँले कुदाउनु भएको साइकल यसरी यहाँ सजाइएको रहेछ।
होइन।
हामीले गाउँमा रेडियो सुन्थ्यौँ, रेडियोमा कार्यक्रम सुन्थ्यौँ, समाचार सुन्थ्यौँ। पहिला पहिला चाहिँ टिभी नहुँदाखेरि। गुड इभिनिङ, नमस्ते। यति बेला नेपालको 5 बजिसकेको छ र आज बिहानदेखि दिनभरि नै पानी परेको छ काठमाडौँमा, नेपालमा। विशेष गरेर आज बिहान पनि पानी परेको थियो र दिउँसो पनि पानी पर्यो। दिउँसो पानी परे पनि म थोरै एकैछिन ड्युटीतिर गएँ। 1-2 घन्टा ड्युटी गरेर म रुमतिर फर्केँ। रुममा फर्केर एकैछिन बसेपछि फेरि तपाईँको लागि थोरै भिडियो बनाऊँ भनेर म बाहिर निस्किरहेको छु कि साँझ परिसकेको छ, तपाईँको लागि जसोतसो भए पनि भिडियो बनाउनै पर्यो, ल्याउनै पर्यो। तपाईँसँग भेट्न नआइकन, तपाईँ समक्ष नआइकन मलाई किन किन आजकल त्यति चित्त बुझ्दैन र यस कारणले गर्दाखेरि जे जस्तो भए पनि भिडियो बनाउनको लागि म बाहिर निस्किरहेको छु। र आज विशेष गरेर म रुमबाट बाहिर निस्केर मदन भण्डारी पार्कतिर गइरहेको छु, जहाँ मदन भण्डारीको हामी शालिग देख्न सक्छौँ कि नेपालमा मात्र नभएर जुनसुकै देशमा रहेर असल कर्म गर्नुभएका मानिसहरू जहाँ संसारबाट बिदा भइसकेपछि उहाँहरूको शालिग हामी देख्न सक्छौँ। र आज म त्यो ठाउँतिर गइरहेको छु जहाँनिर हामीले मदन भण्डारी पार्क भनेर चिन्दछौँ। त्यहाँनिर मदन भण्डारी एउटा जननेता, महान नेता भनेर पनि हामी इतिहासलाई हेर्न सक्छौँ। र त्यहाँ गएर म त्यहाँको केही भिडियोहरू देखाउनेछु तपाईँलाई, त्यहाँको केही दृश्यहरू तपाईँलाई देखाउनेछु। विवाह पार्टी देख्न सक्छौँ। महादेव स्थान बेन्क्विट भनेर यहाँ लेखिएको रहेछ, जहाँ यो बजारतिर विशेष गरेर हुन त गाउँमा जस्तो जुन ठाउँ नभएको कारणले गर्दाखेरि पनि विवाह विभिन्न प्रकारको पार्टीहरू यस्ता ठाउँमा गर्ने गरेको पाइन्छ। गाउँमा भने हुन त आफ्नो जग्गा खेल्ने घुम्ने ठाउँ प्रशस्त भएको कारण जहाँ आफ्नो घर छ त्यहीँनिर विवाह पार्टीहरू, शुभ कार्य अथवा जुनसुकै कार्यहरू गर्न गरेको पाइन्छ। र विशेष गरेर सहरमा भने यस्तो विभिन्न पार्टी प्यालेसहरू हुन्छन्। यहाँनिर चाहिँ विवाह होस् अथवा जुनसुकै पार्टी होस्, यसरी पैसा तिरेर महँगो तरिकाले मनाएको अथवा शुभ कार्य गरेको देख्न पाइन्छ। तर धेरैभन्दा धेरै गाउँमा र सहरमा फरक के पाइन्छ भनेदेखि सहरमा एकै रुममा बसेको मान्छे त्यहाँ को बसेका छन्, त्यहाँ के गरिरहेका छन्, कहाँ गइरहेका छन् भन्ने कुरो अत्तोपत्तो हुँदैन भने गाउँमा एकले अर्कालाई सहयोग गर्ने सहयोगी भावनाहरू धेरै हुन्छ। कसलाई साह्रो परिरहेको छ, कसलाई गाह्रो भइरहेको छ भन्ने कुराहरू चाहिँ गाउँमा हामी सहयोग पाउन सक्छौँ। ल, म यति बेला ठ्याक्क मदन भण्डारी पार्कमा आइसकेँ। यसरी यो पार्क हामी घुमेर देख्न हेर्न सक्छौँ। र यहाँदेखि यसरी परतिर यति राम्रो बस्ती हामी देख्न सक्छौँ। यति मजाले यो बस्तीहरू जुन घरहरू हामी देख्न निहाल्न सक्छौँ। र यसरी मदन भण्डारी पार्कमा आएर तपाईँले केही दृश्यहरू मैले हेर्ने जुन देखेको अवलोकन गर्ने दृश्यहरू तपाईँले देखाउने छु। यहाँ विशेष गरेर बिहान दिउँसो बेलुका चाहिँ थकित भएर आएपछि मानिसहरू यहाँ शीतल खाने, घुम्ने अनि चाहिँ भलाकुसारी गर्ने जुन यो ठाउँ हो, यहाँनिर म पनि कहिले कहिले आइपुग्ने गर्छु यसरी। र यहाँनिर हामी थोरै घुमौँ। यसरी विभिन्न प्रकारको बोट बिरुवाको साथमा चाहिँ मान्छेहरू रमाउन, खुसी हुन अनि आत्मा शान्ति, मन शान्तिको लागि यहाँनिर आएर चाहिँ आफ्नो दुःख बिसाउँछन्। दुःख बिसाएको त होला होइन। र यसरी परतिर चाहिँ ठक्कसित यहाँ पर एयरपोर्ट हो, यो घरै घर छ। र यहाँनिर यो घर बसिएको लगभग लगभग। र जहाँ सुन्दर ठाउँ छ, जहाँ सुन्दर फुल छन्, त्यहीँ नै मानिसहरू घुम्ने हुन्। जस्तै सुन्दर फुल फुलेको छ भने भमारा पनि त्यहीँ गएर झुम्ने हो, फुल्ने हो। त्यस्तै हामी पनि सुन्दर ठाउँ खोज्छौँ, सुन्दर दृश्य देख्न खोज्छौँ, चाहन्छौँ। त्यस्तै जसरी सुन्दर दृश्य देख्न चाहन्छौँ, सुन्दर कुरा हेर्न चाहन्छौँ, त्यस्तै हाम्रो मन पनि सुन्दर हुनुपर्दछ। मदन भण्डारीले जुन उहाँले अगाडि जब जीवित हुँदाखेरि उहाँले कुदाउनु भएको साइकल यसरी यहाँ सजाइएको रहेछ। उहाँकै साइकल भनेर यहाँ लेखिएको रहेछ। यहाँ देख्न सक्छौँ सादा जीवन उच्च विचार भनेर उहाँको लेख्नु भएको रहेछ। उहाँ मदन भण्डारी जननेता, एकदम जनप्रिय नेता हुनुहुन्थ्यो भन्ने कुरा हामी इतिहास हेर्न सक्छौँ। र उहाँको शालिग यसरी बनाइएर यहाँ राखिएको रहेछ। अहिले पनि युट्युबतिर हामीले खोजेर हेर्ने हो भनेदेखि उहाँको भाषणहरू एकदम दमदार छ र जनताको लागि, जनहितको लागि एकदम हामीले सुन्न लायक र जनताको हितमा उहाँको जुन भाषणहरू हामी देख्न र सुन्न सक्छौँ। यसरी।
हुन त राजनीति गर्ने व्यक्ति होइन, म तपाईँको लागि रमाइलो भिडियो रमाइलो भ्लग बनाएर हिँड्ने मान्छे हो, तर ज्ञानमूलक कुराहरू छन् भने मैले ती कुरालाई भिडियोमा कैद गरेर देखाउने गरेको छु। जसरी जननेताको मदन भण्डारीको शालिग यहाँ सजाइएको छ, उहाँको भिजन मिसन पनि उत्तिकै राम्रो थियो भन्ने कुराहरू चाहिँ थोरै मैले पनि अध्ययन गरेको छु कि उहाँको हेर्ने हो भने जुन मैले साइकल देखाएँ, सादा जीवन उच्च विचार, त्यत्रो नेता भएर अहिले नेताहरू देख्ने हो भने करोडौँ करोडको गाडी चढेर करोडौँ करोडको चाहिँ सवारी साधनमा हिँड्छन्, तर जननेता उहाँ यस्तो एउटा साइकलमा हिँडेर उहाँले जुन जनताको लागि एउटा जनताको हितको लागि आवाज उठाएर हिँड्नुहुन्थ्यो भन्ने कुराहरू हामी आवाज सुन्दछौँ। 2050 सालमा मदन भण्डारी जुन गाडी दुर्घटना भएर उहाँको देहान्त भएको पनि हामी इतिहासलाई हेर्न सक्छौँ। कता हो त? लु यता हेर त, कसको नानी? तिमीहरूकै हो? ए बेटा, नाम क्या है?
अब्दुल्ला। अब्दुल्ला।
नाम क्या है बेटा?
उल्ला।
उल्लाला। ए बिल्ला।
अब्दुल्ला। उल्ला।
ए किसके बेटा? भाइ, भाइ कि बेटा? भाइ हो। एकदम सुन्दर देखिएको छ आज, विशेष गरेर पर परतिर एकदम क्षितिज चाहिँ निहाल्न मन लाग्छ मलाई चाहिँ। यहाँनिर यसरी विभिन्न प्रकारको भगवान्हरूको हामी नक्साहरू यसरी, यसलाई नक्सा त भन्छ होला होइन, पेन्टिङ गरिएको रहेछ। भगवान्हरूको जुन नक्सालाई चाहिँ यहाँनिर सजाइएको रहेछ। भगवान् शिवजी, भगवान् पार्वती लगायत विभिन्न प्रकारको चाहिँ आफ्नो आस्था अनुसार जुन अगाडि भएका जुन देवी देवताहरूको नक्सालाई यहाँ चाहिँ प्रतिबिम्बित गरेर कोरिएको जुन सजाइएको पेन्टिङ गरिएको ठाउँ रहेछ। सिसी क्यामेराको नजरमा हुनुहुन्छ भनेपछि यहाँ चाहिँ काम बिगारियो भने, यहाँ चाहिँ बोट बिरुवा उखेलियो भने सिसी क्यामेराको पनि व्यवस्था रहेछ छ कि। सजाउन चाहिँ साह्रै मजाले यहाँ सजाइएको रहेछ यो मदन भण्डारी पार्क। र यसरी विभिन्न व्यक्ति व्यक्तित्वहरूको वास्तवमा चाहिँ जीवित रहँदाखेरि उहाँहरूको जुन गरेको कामलाई हामी सम्मान नगरिएको हो कि जस्तो मलाई महसुस हुन्छ। किन भन्दाखेरि सर्वसाधारण मान्छे होस् अथवा चाहिँ बहुचर्चित मान्छे होस् अथवा ठुला मान्छे होस्, असल मान्छे होस्, जो कोही मान्छे पनि संसारबाट बिदा भइसकेपछि उसको गुणगान गाइन्छ, उसको चाहिँ शालिग बनाइन्छ र उसको चाहिँ ऊ जुन मरेको लासमाथि चाहिँ हामी आँसु बगाउँछौँ। वास्तवमा हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भनेदेखि जिउँदो हुँदाखेरि पनि चाहिँ हामीले माया गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। र हुन चाहिँ एउटा बिदाई भइसकेपछि पनि उहाँहरूले गरेको असल कर्ममाथि त्यो सम्मानै हो जस्तो मलाई लाग्छ। किन भाग्दैछ? देखिन डर लाग्छ हो? त्यसै भागो त यी बहिनीहरू त गाई छ। किन भाग्यो पनि मैले मात्र क्यामेरा बोकेको छु, स्पिकर बोकेको छु, किन भाग्छन्? धेरै मान्छे क्यामेरा देखिसकेपछि भागेको देख्छु म। यहाँ बाघ पनि छैन, भालु पनि छैन, केही पनि होइन, म चोर पनि होइन, गुन्डा पनि होइन। ल अनि कहाँदेखि आएको यहाँ?
हस्। हामी उता रुमदेखि हो।
रुमदेखि। दुईजना टिका लगाएर टलक्क हातमा मेहेन्दी लगाएर घुम्नलाई आयो हो?
हजुर।
ए अनि टिका लगाउँदा त राम्रै देखिँदो रहेछ नि त, मेहेन्दी लगाउँदा राम्रो देखिँदो रहेछ होइन?
हजुर।
दुईजना मात्र आएको? यहाँतिर त सबै अनि यसो जोडी जोडी हिँडेको देख्छु त, किन दुईजना मात्र हिँड्यो? बनाएको छैन?
छैन।
मन पर्दैन कि मनपर्छ?
मन पर्दैन। अहिले पढ्ने बेलामा।
बनाएको होला, भरे रुममा गएपछि मात्र एकछिन ल, रुममा गएपछि मात्र मेसेन्जरमा च्याट गर्ने होला नि त, हेलो हाई के छ, कहाँ छ, कसो छ।
होइन।
अनि आफूले रिप्लाई दिएन भने पक्दै गर्न होइन?
होइन।
होइन?
होइन।
ए अनि घर कता?
घर यहाँ माथि हो।
घरै यहीँ?
होइन, रुम।
रुम त्यहाँ यहाँ, घर कता? सप्तरी सिरातिर हो कि क्या हो?
धादिङ।
धादिङ। ए के थरीहरू?
अधिकारी।
अधिकारी? ऊ बहिनी चाहिँ सप्तरीको, मैले ठ्याक्कै चिनेँ।
सप्तरीको।
कुन भाषा बोल्छ सप्तरीको?
मैथिली।
मैथिली। मैथिली पुरै आउँछ?
अलिअलि।
मन्दिरमा के पुछ्नुभयो त? मन्दिरमा के माग्नुभयो आएर भन्नु न? सधैँ आउनुहुन्छ कि आज मात्र हो? आज मात्रै। अनि मन्दिरमा के भन्छ, भगवान्लाई के माग्न आउँछन् नि त, तपाईँले के माग्नुभयो? के माग्नु भएन? मनलाई शान्तिको लागि आउनुभयो। ल धन्यवाद। यसरी मन्दिरतिर हामीले पूजापाठको लागि धेरै मानिसहरू हामी आएको देख्न सक्छौँ। यहाँ वाद्य वादनका साथ अब गीत गाएर भजन कीर्तन गरेर यहाँनिर आफ्नो मनलाई, आत्मालाई अनि भगवान्लाई खुसी बनाउने जुन उहाँहरूले कोसिस गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ। र पहिलो कुरो आफू आफ्नो मन सफा शान्ति हुनु पर्यो, अनि मन्दिरमा आएपछि पनि चाहिँ त्यो लाभदायक हुन्छ जस्तो लाग्छ।
मन्दिरमा आएपछि मैले सोच्ने कुरा भन्ने कुरा चाहिँ यही नै हुन्, यस्तै यस्तै हुन्। भिडियो स्किप नगरिकन हेर्नुहोला र मैले बोलेको कुराहरूमा पनि धेरैभन्दा धेरै कुराहरू तपाईँले ज्ञानमूलक कुराहरू सुन्न सक्नुहुन्छ, ज्ञानमूलक कुराहरू तपाईँले पाउन सक्नुहुनेछ। मैले देखाएको दृश्यमा पनि केही न केही लुकेको हुन्छ र मैले बोलेको कुरामा पनि केही न केही अवश्य पनि हुन्छ। किन भन्दाखेरि धेरै कुरा हामी सिक्न सक्छौँ, बोलेर सिक्न सक्छौँ, घुमेर, हेरेर, देखेर, पढेर, लेखेर, यी बाहेक मैले बोलेको कुरादेखि पनि केही सिक्न सक्छौँ र देखाएको कुराबाट पनि केही कुरा सिक्न सक्छौँ। भिडियो हेर्दै गर्नुहोला। अब म ठ्याक्क गाइज मदन भन्डारी पार्क महादेव स्थान घुमेर रुमतिर फर्किरहेको छु र म यहाँ एकजना हाम्रो पश्चिमतिरको अङ्कलको चाहिँ एउटा पसल छ, यहाँनिर पसलमा आएर कहिले डुनोट कहिले समोसा खाएर जाने गरेको छु। हुन त अब खाना खाने बेला भयो, त्यही पनि यहाँ म थोरै केही नास्ता गरेर जाउँ भनेर आएको छु। यहाँ आइपुग्दाखेरि अत्यन्तै मलाई रमाइलो लाग्छ कि यो सानो पसलमा अत्यन्तै खुसी लाग्छ। र यहाँ रेडियो बजिरहेको हुन्छ कि गाइज यसरी। पहिला हामीले गाउँमा रेडियो सुन्थ्यौँ, रेडियोमा कार्यक्रम सुन्थ्यौँ, समाचार सुन्थ्यौँ। पहिला पहिला चाहिँ टिभी नहुँदाखेरि हाम्रा बाले चाहिँ गाउँमा हाम्रा बुवाले रेडियो ल्याउनु भएको थियो, त्यो रेडियो एका बिहानै बजाउनुहुन्थ्यो। अनि हामीले दिउँसो समाचार गीतहरू प्रायः त्यति बेला रेडियो नेपाल मात्र बज्थ्यो, स्थानीय एफएमहरू कमै थिए। त्यसको चाहिँ झझल्को जुन मेटाउने उहाँले यो काठमाडौँ सहरमा पनि एउटा पसल गरेर यसरी रेडियो अनिवार्य सुनिरहेको हामी देख्न सक्छौँ। ल अब साँझ पर्दैछ गाइस, मैले जुन जुन ठाउँ घुमाएँ, जुन जुन कुराहरू मैले बोलेँ त्यो कुरा अवश्य पनि ज्ञानमूलक हुनेछ र तपाईँले केही सिक्नुहुनेछ। अब पानी परेपछि पानीदेखि बच्नुपर्ने हुन्छ, पानीले सामान जोगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म हतार हतार हिँडिरहेको छु, दौडिरहेको छु। किन भन्दाखेरि बिहानदेखि आज पानी परेको, दिउँसो एकैछिनलाई चाहिँ घाम लागे जस्तो भयो, अर्थात् पानी पर्न छोड्यो, अहिले फेरि पानी परिरहेको छ। र मैले भन्ने बोल्ने कुराहरू यस्तै यस्तै नै छन्, यस्तै थिए। र धेरैभन्दा धेरै सब्सक्राइब गरेर जति पनि जोडिरहनु भएको छ सबैले आउनु पर्यो भाइ हो, ल ल ल ल ओके ओके। र त्यसले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ मिठो सम्झना छ, धेरै माया छ। एक एक गरेर तपाईँ जोडिनु भयो भने तपाईँकै लागि मैले भिडियो बनाउने छु, तपाईँले हेर्नुभयो भने तपाईँकै लागि मैले बोल्ने छु र ज्ञानगुणका कुराहरू देखाउने छु। कुनै न कुनै दिन जुन भिडियो तपाईँले धेरै रुचाउनुहुन्छ र जुन भिडियो तपाईँले मन पराउनुहुन्छ त्यो खालको कन्टेन्ट मैले बनाउने कोसिस गर्नेछु। यति बेला भने मैले विभिन्न प्रकारको फरक फरक खालको भिडियोहरू मैले खिचिरहेको छु। र आजको समय, आजको दिन पनि यसरी नै व्यतीत भयो। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झेको छु भन्दै भन्दै तपाईँले विशेष गरेर भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि सबैभन्दा छिटो सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा आइपुग्नेछ र सेयर गर्नुभयो भने साथीकोमा मेरो भिडियो पुग्नेछ। त्यसले गर्दाखेरि तपाईँले हेर्न अनि सुन्न अनि केही कुरा सिक्नको लागि सहज हुनेछ। त्यसले गर्दाखेरि भिडियोलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। भन्दै भन्दै म पनि आजको भिडियोबाट छुटिन चाहन्छु। भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै म तपाईँको आवाजको साथी असफल मिलन पल छुटिन चाहन्छु। साँझ परेको छ। हस्त, नमस्ते, बाबाई।